पूर्व विशिष्ट पदाधिकारीको सुविधा व्यवस्था सम्बन्धमा
भन्नुभयो हैन, सर्वोच्च अदालतको आदेश देखाई देखाई।
सुशासन कायम नहुने विधेयकलाई हामीले सुशासन विधेयक भन्नुपर्ने अवस्था भयो।
पूर्व विशिष्ट पदाधिकारीको सुविधा व्यवस्था सम्बन्धमा कति सुविधा दिने, दिने कि नदिने, दिने हो भने कसरी दिने, कति दिने, किन दिने, यसको अन्तिम निर्णयकर्ता यो सम्मानित सदन हो। त्यसकारण यही सदनमा छलफल गरेर टुङ्गोमा पुग्नुपर्छ भन्ने सरकारको धारणा। जे दिनुपर्छ सदनले देओस्, जे गर्नुपर्छ सदनले गरोस्, घटाउने हो कि बढाउने हो त्यो सबै सदनले गर्ने भए हुनाले सरकारको धारणा त सम्मानित सदनलाई बलियो बनाउने हो। सम्मानित सदनभन्दा बाहिर गएर न कर लगाउन पाइन्छ न खर्च गर्न पाइन्छ भन्ने धारणामा, अवधारणामा सरकार अगाडि बढेको छ सबै विषयमा। कानुनी व्यवस्था गरी सार्वभौम संसदबाट नै के कस्तो पूर्व पदाधिकारीलाई के कस्तो सुविधा उपलब्ध गराउँदा उपयुक्त हुने भन्ने सम्बन्धमा विधि निर्माणको सूत्र मार्फत जनताका भावना प्रस्फुट हुन् भन्ने मनसाय यसमा लुकेको बेहोरा म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। यसअघि कानुन निर्माण गर्ने सम्बन्धमा भएका प्रयासहरू बारेमा पनि म के निवेदन गर्न अनुमति चाहन्छु। यस सम्बन्धमा भएका निर्णय र अदालतका निर्णयहरूको बारेमा म संक्षेपमा बुदागत रूपले उल्लेख गर्न उचित ठान्दछु। पहिलो, नेपाल सरकार मन्त्री परिषदको मिति 2061 8/21, 2061 साल मङ्सिरको 21 गते र त्यसपछि भएका निर्णयबाट पूर्व पदाधिकारीलाई सेवा सुविधा उपलब्ध हुँदै आएको छ। सरकारले निर्णय गरेर 61 सालमा निर्णय गरेर उपलब्ध गराउँदै आएको छ। सम्मानित सर्वोच्च अदालतबाट मिति 2068 साल 8/22 गतेका दिनमा एउटा फैसला, 2070 साल 10/22 गतेका दिनमा अर्को फैसला गरेर नेपाल सरकार समेतलाई निर्देशनात्मक आदेश दिइएको छ। नेपाल सरकारबाट मिति 2069 1/6 मा पूर्व पदाधिकारीहरूलाई सुविधा तथा सुरक्षा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2069 जारी भएको। योभन्दा पहिला सरकारले अध्यादेश जारी गरेको थियो त्यो बारेमा। सो बमोजिम प्रतिस्थापन विधेयक पेश हुन नसक्दा मिति 2069 2/11 मा पूर्व पदाधिकारी तथा विशिष्ट व्यक्तिलाई उपलब्ध गराइने सुविधा सम्बन्धी मापदण्ड 2069 जारी भयो। सम्मानित सदनमा अध्यादेश प्रस्तुत भयो, तर त्यो अध्यादेश प्रतिस्थापन हुन सकेन। त्यसपछि नेपाल सरकारले पूर्व पदाधिकारी तथा विशिष्ट व्यक्तिलाई उपलब्ध गराइने सुविधा सम्बन्धी मापदण्ड बनायो। मैले अघि नै निवेदन गरिसकेँ, सरकारले आफै मापदण्ड बनाउने, सरकारले आफैले सुविधा दिने गरिराखेका हुनाले त्यसलाई कानुन बनाएर गरौँ भन्ने हाम्रो आग्रह हो। महालेखा परीक्षकको 58 र 59औं प्रतिवेदनमा यस सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक छ भनेर महालेखा परीक्षकले बोलेको छ। 58 र 59औं प्रतिवेदनमा जुन पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधाहरू उपलब्ध गराइँदैछ यसका बारेमा विधायिकाले कानुन नै बनाउनु पर्छ भनेर सम्मानित सर्वोच्च अदालतले पनि भन्यो। आज भनेको होइन, सम्मानित सर्वोच्च अदालतले मैले निवेदन गरिसकेँ 68 सालमा भनेको, 13 वर्ष पहिला। त्यसपछि 70 सालमा भन्यो, 11 वर्ष पहिला। र महालेखा परीक्षकको प्रतिवेदनले पनि के भन्यो भने यसका बारेमा कानुन निर्माण गर भन्नुभयो। नेपाल सरकारबाट मिति 2072 1/25 मा विशिष्ट व्यक्ति तथा पूर्व पदाधिकारीको सुरक्षा तथा सुविधा सम्बन्धी विधेयक 2071 तत्कालीन व्यवस्थापिका संसदमा दर्ता भएको विधेयक नै यहाँ दर्ता भइसकेको हो। मिति 2072 3/8 मा फिर्ता भएको थियो, दर्ता भयो त्यसपछि फिर्ता भयो। सो विधेयकका सम्बन्धमा सुशासन तथा अनुशासन समितिबाट समेत अध्ययन भई मिति 2073 3/28 मा उक्त समितिबाट अब तर्जुमा हुने विधेयकमा समितिको प्रतिवेदनमा उल्लेख भएका सुझाव समेत समावेश गर्नु भनेर सम्मानित समितिको सम्मानित सदनको समितिले नेपाल सरकारलाई निर्देशन दिएको छ। अब विधेयक तर्जुमा गर्दा यो समितिले उठाएका सरोकार पनि समावेश गर है भनेर सर्वोच्च अदालतले निर्देशन दियो, कानुन बनाऊ।
महालेखा परीक्षकले निर्देश गर्यो कानुन बनाऊ, सम्मानित सदनको समितिले कानुन बनाऊ भनेर निर्देश गरिसकेपछि कानुन बनाउने कुराका बारेमा सरकारले आफ्नो अवधारणा तयार गरिराखेको अवस्था हो। सुशासन गठन समितिको पनि मैले निवेदन गरेँ। नेपाल सरकार मन्त्री परिषदको 2072 8/24 को निर्देशन बमोजिम गृह मन्त्रालयबाट पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2073 तर्जुमा भई नेपाल सरकार मन्त्री परिषदमा पेश भएको थियो भने सो विधेयक उप मिति 2073 10/20 को मन्त्री परिषदको निर्णयबाट सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्राप्त भयो र मिति 2073 11/10 मा व्यवस्थापिका संसद सचिवालयमा पठाइएको थियो। 2073 साल भनेको आजभन्दा 8 वर्ष पहिला पनि यो कानुन सम्मानित सदनमा प्रस्तुत गरिएको थियो। उक्त विधेयकले सार्थकता पाएन। उक्त विधेयकले सार्थकता नपाएपछि मिति 2075 3/12 मा पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 तर्जुमा भई सङ्घीय संसदमा पेश गर्न स्वीकृतिका लागि नेपाल सरकार मन्त्री परिषदमा पेश भएको थियो। फेरि 75 सालमा भएको थियो। उक्त विधेयकका सम्बन्धमा मिति 2075 3/20 को मन्त्री परिषदबाट विधेयक समितिमा पठाउने गरी निर्णय भएको भए तापनि यसले पनि मूर्त रूप लिन सकेन। पटक पटक नेपाल सरकारले विधेयक तर्जुमा गर्यो, विधेयक सम्मानित सदनमा प्रस्तुत पनि भयो, अध्यादेश पनि जारी भयो, तर कानुन बन्न सकेन। यो यथार्थ हो, यो इतिहास, यसको पृष्ठभूमि हो। नेपाल सरकार मन्त्री परिषदबाट मिति 2081 9/9 मा पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाका लागि तयार भएको अवधारणा पत्रमा स्वीकृति प्राप्त गरी विधेयक तर्जुमा सम्बन्धमा प्रारम्भिक कार्य सुरु भएको म निवेदन गर्न चाहन्छु। संक्षेपमा एकपटक सम्माननीय सभामुख महोदय मार्फत म सम्मानित सदनमा के आग्रह गर्न चाहन्छु भने सर्वोच्च अदालतले कानुन बनाऊ, विधायकी अधिकारबाटै कानुन बनाऊ, अध्यादेशले होइन, मापदण्डले होइन, नेपाल सरकारको निर्णयले सुविधा नदेऊ भन्यो। महालेखा परीक्षकले त्यही भन्यो, सम्मानित सदनको समितिले त्यही निर्देश गर्यो, सरकारले पटक पटक मस्यौदा गर्यो, विधेयकको मस्यौदा सम्मानित सदनमा प्रस्तुत भयो, फेरि मस्यौदा गर्यो, तर यसले कानुनको रूप लिन सकेन। र एउटा टीका टिप्पणी के हुन थाल्यो भने कानुनी नबनाइकन किन सुविधा लिइराख्या दिइराख्या भन्ने विषय उठ्यो। त्यसो भएको हुनाले म बडो विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने कानुनै नबनाइकन सरकारले निर्णय गरेर सुविधा दिने कुरा जाति हो कि सदनबाट कानुन बनाएर सुविधा दिने कुरा जाति हो, अथवा सुविधा नदिने हो भने पनि यहीँबाट नदिने भन्ने कुरा जाति हो। त्यसो भएको हुनाले यस बारेमा मैले यति निवेदन गरेँ र म के आग्रह गर्न चाहन्छु भने यस्तो खालको कुनै पनि पूर्व पदाधिकारी, विशिष्ट पदाधिकारीहरूलाई सुविधा प्रदान गर्दा राज्य कोषमा अनावश्यक भार पर्ने गरी गरिने छैन। राज्य कोषमा मुलुकको अवस्था, आर्थिक स्थिति सबै कुरा सरकारलाई ज्ञात छ, सम्मानित सदनलाई ज्ञात छ। मुलुकको आर्थिक अवस्थामा प्रतिकूलता उत्पन्न हुने, अनावश्यक ढङ्गले राज्य कोषमा भार पर्ने गरी गरिने छैन। यसका बारेमा उठेका चिन्ताप्रति सरकार गम्भीर छ। तर कानुनै नबनाइकन सुविधा दिने कुराभन्दा कानुन बनाएर सुविधा दिने कुरा अथवा नदिने हो भने पनि कानुनैबाट नदिने भन्ने कुरा जाति हुन्छ भन्ने म सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। यो विषय मैले यति निवेदन गरेँ। सम्माननीय सभामुख महोदय, अरू पनि केही विषयहरू उठेका छन्, म सारांशमा निवेदन गर्न अनुमति चाहन्छु। पाथिभरामा केबुल कार निर्माणको प्रक्रिया केही वर्ष अगाडिदेखि सुरु भएको विषय हो। 2075 साल 9/16 मा नेपाल सरकारको निर्णयले केबुल कार निर्माणको लागि वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने र सोमा रहेका रुख बिरुवाहरू हटाउन स्वीकृति दिएको थियो 2075 सालमा, आजभन्दा 6 वर्ष पहिला। आयोजना स्थलको सुरक्षाको हकमा बटम स्टेसनमा सशस्त्र प्रहरी बल नेपालको बेस क्याम्प स्थापना गर्ने र नेपाल प्रहरीसँगको सहकार्यमा परिचालन हुने गरी सुरक्षा व्यवस्था मिलाउन माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री स्तरबाट मिति 2080 10/2 80 साल माघको 2 गतेका दिनमा निर्णय भएको बेहोरा म सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। यस आयोजना निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने सन्दर्भमा संलग्न महानुभावहरू र राजनीतिक दल पनि आज आएर विभिन्न ढङ्गले विरोध गरिराखेको म देख्छु। त्यसैले म सबैलाई विगतको आफ्नो संलग्नता र भूमिकालाई स्मरण गर्न आग्रह मात्रै गर्न चाहन्छु। मेरो यसमा कुनै आलोचना छैन। सरकार केबल कार निर्माणको विषयमा देखिएको समस्या वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान गर्न चाहन्छ। यसका लागि सम्बद्ध पक्षहरूसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गरिएको अवगत नै छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार तयार छ र वार्ता संवादका माध्यमबाट सहमति गरेर अगाडि बढ्ने कुरामा सरकार प्रतिबद्ध छ, गम्भीर छ, सचेत छ। मैले यति सम्मानित सदनमा अनुरोध गरेँ। हाल उक्त क्षेत्रमा सुरक्षा निकायले उच्च संयमता अपनाई शान्ति सुरक्षा प्रदान गरिरहेको बेहोरा पनि सम्माननीय सभामुख मार्फत गरिमामय सदनमा अवगत गर्न चाहन्छु। विपद व्यवस्थापन, सम्भावित आगलागीको पूर्व तयारी, विभिन्न स्थानमा भएका आगलागीका घटना सम्बन्धमा, भूकम्प र मनसुनजन्य विपदका सम्बन्धमा सम्मानित सदनमा मान्य सदस्यज्यूहरूले उठाउनु भएको विषयमा गम्भीर रूपले ध्यान आकृष्ट भएको छ। 2079 कार्तिक 23 गते डोटी, 2080 असोज 16 गते बझाङमा गएको भूकम्प र मिति 2080 कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पबाट ठूलो जनधनको क्षति भएको थियो। राहत र पुनर्स्थापनका कार्यहरू जुन गतिमा हुनुपर्ने थियो, मान्यजीहरूले भने जस्तै सो नभएको यथार्थ हो। 1.5 वर्ष 2 वर्ष भूकम्प गएको भइसक्यो, तर यो 1.5-2 वर्षसम्म हामीले निजी आवास निर्माणको, स्थायी निजी आवास निर्माणलाई अगाडि बढाउन सकेनौँ। जाजरकोटमा त 1.5 वर्ष भइसक्यो भूकम्प गएको, विस्तृत क्षतिको आकलन पनि हुन सकेन। अहिले पछिल्लो समयमा यो सरकार गठन भइसकेपछि सरकारले तदारुकतापूर्वक आवश्यक कानुन बनाउने काम गरेको छ, नियमावली बनाउने, सम्बन्धित निजी आवासहरू स्थायी घर निर्माण गर्ने, जुन ठाउँमा विस्तृत क्षतिको आकलन भएको छैन त्यो ठाउँमा क्षतिको आकलन गर्ने र निजी घरहरू आवासहरू स्थायी रूपले निर्माणको कुरा अगाडि बढाउने गरेर आवश्यक बजेटको व्यवस्था गर्ने, मापदण्ड बनाउने, नियम बनाउने र राष्ट्रिय परिषद, विपद व्यवस्थापनको राष्ट्रिय परिषद र कार्यकारी परिषदका मिटिङहरू गरेर अब पछिल्ला दिनमा यो कार्यले लय समातेको छ। म गृहमन्त्रीको रूपमा आइसकेपछि यो प्रक्रियालाई अगाडि बढाउने कार्यलाई प्राथमिकतामा राखेको छु। यस विषयमा समग्र सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू अत्यन्त गम्भीर हुनुहुन्छ र प्रधानमन्त्रीज्यूले सम्मानित सदन समक्ष यस विषयमा जानकारी पनि गराइसक्नु भएको छ र मैले राष्ट्रिय सभामा पनि यस विषयमा जानकारी गराइसकेको छु। गत महिना पश्चिम नेपाल भूकम्पको पुनर्निर्माणका लागि र पुनर्स्थापनका लागि सहयोग पुर्याउन बझाङ, अछाम र जाजरकोटमा म आफै गएर समन्वय कार्यालयहरू स्थापना गरेर निजी स्थायी आवास निर्माणको कार्य अगाडि बढेको कुरा म गरिमामय सदनमा आग्रह गर्न चाहन्छु। आगलागीका घटना, विपद पूर्व तयारीका विषय। देशका विभिन्न जिल्लामा भएका आगलागीका घटनाबारे माननीयज्यूहरूले चासो व्यक्त गर्नुभएको छ। यी घटनाहरूमा सुरक्षा निकायले उपलब्ध स्रोत र साधनको सीमाभित्र रहेर कमभन्दा कम क्षति हुने गरी खटिएका छन्।
आगलागी र डढेलोबाट हुने सम्भावित जोखिमको विषयमा सरकार संवेदनशील रहेको छ। हिउँदे वर्षामा आएको कमी र बढ्दो तापक्रमका कारण विगतभन्दा झन्डै डढेलो तथा आगलागीका घटनामा भइरहेको वृद्धिलाई मध्यनजर गरी सकेसम्म यस्ता घटना हुन नदिने र भइहालेमा सोको नियन्त्रण र न्यूनीकरणका लागि सबै जिल्लामा डढेलो तथा आगलागी नियन्त्रण पूर्व तयारी तथा प्रतिकार्य योजना बनाई कार्य गरिएको छ। आगलागी तथा डढेलोको घटनामा घटेमा तालिम प्राप्त जनशक्ति परिचालन गर्ने र जनशक्तिको सुरक्षासहित उपलब्ध यन्त्र उपकरणको अधिकतम परिचालन गर्ने गरी तयारी अवस्थामा राखिएको छ। नियोजित रूपमा वन डढेलो लगाउने व्यक्तिलाई कानुन बमोजिम कारवाही गरिनेछ। सम्मानित सदनमा माननीयजीहरूबाट दमकलको कुरा उठेको छ। हामीले केन्द्रमा उपलब्ध भएका आगलागी नियन्त्रण गर्ने साना उपकरणहरू जिल्ला विपद व्यवस्थापन समिति, पालिकाहरूलाई आवश्यकता र उपलब्धताका आधारमा प्राथमिकीकरण गरी वितरण समेत भएको छ। पालिकाहरूलाई अन्तरपालिका समन्वय गरी साझेदारीमा दमकल खरिद एवं व्यवस्थापन कार्य प्रोत्साहित गरिएको छ। विपदजन्य घटनामा खोज उद्धारमा शीघ्र रूपमा समुदाय स्तरमा स्वयंसेवक समेत परिचालनका लागि उनीहरूको क्षमता विकास गर्न विपद स्वयंसेवकहरूलाई स्तरीकृत आधारभूत तालिम प्रदान गर्न तालिम पाठ्यक्रम स्वीकृत भएको छ। सो अनुसारको विपद व्यवस्थापनमा संलग्न सरकारी गैर सरकारी निकायबाट समेत सञ्चालन गरिनेछ। विभिन्न अपराधका घटनाहरू। सम्माननीय सभामुख महोदय, माननीयजीहरूले देशका विभिन्न स्थानमा भएका अपराधका घटनाका विषयमा कुरा उठाउनु भएको छ। ती घटनाको निष्पक्ष एवं छिटो अनुसन्धान गर्न भन्नुभएको छ। मान्यजीहरूले उठाउनुभएका धेरैजसो घटनाका विषयमा प्रहरीबाट अनुसन्धान गरी टुङ्गोमा पुगिसकेको अथवा केही प्रक्रियामा रहेको बेहोरा सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। प्रत्येक घटनाका बारेमा अलग अलग विस्तृत विवरण प्रस्तुत गर्दा समय लाग्ने भएको हुनाले म सारांशमा निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय मार्फत सम्मानित सदनमा मान्यजीहरू समक्ष पश्चिम नगरपालिकामा नवलपरासीमा भएका घटनाहरू, अछामको चौरपाटी गाउँपालिकामा भएको बलात्कार, दैलेखको दुल्लुमा भएको बालकको हत्या, कैलालीमा 13 वर्षीय बालक बालिकाको बलात्कार, अछामको ढकारीमा 2 किशोरीको हत्या, नरैनापुरमा भएको बलात्कार, महोत्तरीको सोनमा गाउँको घटना, ठमेलमा प्रहरीमाथि भएको आक्रमण, कर्मचारी माथि भएको कुटपिटको घटना, रूपन्देहीको मायादेवीमा सहोदर भाइको हत्याको घटना, रौतहटमा मिति 2081 9/8 को आपराधिक उपद्रव सम्बन्धी घटना, सप्तरी जिल्लामा 4 वर्षीय बालिकासहित अन्य महिलालाई भएको बलात्कार लगायतका घटनामा अपराधी पक्राउ र अनुसन्धान कार्य भइरहेका छन् र कतिपय टुङ्गोमा पुगिसकेका छन्। सिमरासा शान्ति टोलबाट जितेश चौधरीको 3 वर्षीय छोरा विपत्ता भएको सम्बन्धमा खोलामा घोप्टे अवस्थामा मृत फेला परेको अवस्था छ। सुर्खेतमा अनिल घरती र अर्जुन झाँक्रीको मृत्युका सम्बन्धमा शव नभेटिएको भनिएकोमा दुवैको शव फेला परिसकेको छ। यी घटनाहरू सम्मानित सदनमा मान्य सदस्यहरूले उठाउनु भएको हुनाले मैले बडो सारांशमा निवेदन गरेँ। सकेसम्म अपराध घट्न नदिने र घटिहालेमा सोको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्ने गरी गृह मन्त्रालय र अन्य अन्तर्गतका संयन्त्रहरूले काम गरिरहेको बेहोरा निवेदन गर्न चाहन्छु। विभिन्न जिल्लामा भएका सडक दुर्घटना सम्बन्धमा मान्यजीहरूले विभिन्न स्थानमा भएका सडक दुर्घटनाको विषयमा चासो व्यक्त गर्नुभएको छ। सडक दुर्घटना हाम्रो लागि ठुलो चुनौतीको रूपमा रहेको छ। चालु आर्थिक वर्षमा सडक दुर्घटनाको सङ्ख्या गत वर्षको तुलनामा घटेको छ भने मृत्यु हुनेको सङ्ख्या बढेको छ। यी घटनामा भएका घाइतेहरूको उपचार र आवश्यक क्षतिपूर्तिको विषय प्रचलित कानुन बमोजिम भएको बेहोरा जानकारी गराउँदछु। माननीयजीहरूले नियमन र सचेतना बढाउन दिनुभएको सुझाव अनुरूप नै कार्यहरू भएको जानकारी गराउँदछु। सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीबाट चालु आर्थिक वर्षको 7 महिनामा कानुन बमोजिम नभएका कार्यमा संलग्न 3,63,557 जनालाई कारवाही गरी चालु आर्थिक वर्षमा करिब 30 करोड जरिवाना गरिएको छ। त्यस्तै ट्राफिक प्रहरीबाट 84,535वटा सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिएको छ। सीमा अपराध र अवैध चोरी पठारी सम्बन्धमा पनि मान्य सदस्यजीहरूबाट चासो व्यक्त भएको छ। मान्यजीहरूले सीमावर्ती क्षेत्रमा जनताको आवत जावत अत्यावश्यक सामग्री ल्याउँदाको अप्ठ्यारो, सिमानामा हुने तस्करीको विषय उठाउनु भएको छ। यसलाई व्यवस्थित गर्न सीमा अपराध नियन्त्रण तथा सीमामा दुवै देशका नागरिकको सुरक्षित, सहज र मर्यादित आवत जावतका लागि दुवै देशका सुरक्षा अधिकारीहरूबीच समय समयमा समन्वयात्मक बैठक बस्ने गरेको छ। सीमामा सुरक्षा निकायबाट निगरानी बढाइएको छ। यसै वर्षमा थप 7वटा बोर्डर आउटपोस्टहरू थप्ने तयारी छ। अवैध चोरी पैठारी नियन्त्रणमा पनि सक्रियता बढाएको छ। सीमामा सुरक्षा निकायले एकातर्फ तस्करीलाई नियन्त्रण गर्नुपर्ने तथा अर्कोतर्फ कानुनले तोकिएको सीमासम्म सर्वसाधारणको जीवनलाई सहज बनाउने गरी व्यवस्थापन गर्दै आएको छ। अवैध चोरी पैठारीमा संलग्न जोसुकैलाई पनि शून्य सहनशीलताको नीति अनुरूप कारवाही गर्ने गरिएको छ। सम्माननीय सभामुख महोदय, लागु औषध उपचारका लागि बनेका पुनर्स्थापन केन्द्रहरू यातना गृहको रूपमा सञ्चालन भइरहेको भन्ने विषय उठेको छ। लागु औषध उपचार तथा पुनर्स्थापन केन्द्रहरूमा उपचाररत लागु औषध प्रयोगकर्ताहरूमाथि कुनै पनि अमान्य व्यवहार र यातना दिने कुरालाई सरकारले स्वीकार गर्न सक्दैन। कुनै गलत कार्यहरू भएमा सोलाई अनुसन्धानको दायरामा ल्याइएको छ। भर्खरै बारामा रहेको नवजन्म पुनर्स्थापना केन्द्रमा भएको घटनामा सञ्चालकसहित 9 जना विरुद्ध मुद्दा दायर गरिएको बेहोरा निवेदन गर्न चाहन्छु। माझी समुदायको मुख्य पर्व लदीको अवसरमा राष्ट्रिय पर्वमा समावेश गरी सार्वजनिक बिदा दिने सम्बन्धमा नेपाल सरकारले सबै जात जाति, धर्म, संस्कृति र परम्परालाई सम्मान र प्रवर्धन गरिरहेको छ। बिदालाई उत्पादन र सम्मानसँगै जोडिने गरी कार्य गर्न आवश्यक देखिन्छ। आगामी दिनमा सार्वजनिक बिदाको पुनरावलोकन गरी वस्तुनिष्ठ बनाउँदा मान्यजीले उठाउनु भएको विषयलाई गम्भीरतापूर्वक लिई यसलाई थप प्रवर्धन गरिनेछ। दैलेख जिल्लाको जिल्ला प्रहरी कार्यालयमा प्रहरी चौकीमा सुरक्षा कमी भएको सम्बन्धमा सरकारको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ र यसका लागि आवश्यक व्यवस्था मिलाइने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नागरिकता, राष्ट्रिय परिचय पत्र, व्यक्तिगत घटना दर्ता, सेवा प्रवाह सम्बन्धमा सिराहा, रौतहट लगायतका जिल्लामा नागरिकताका विषयमा मान्यजीहरूले उठाउनुभएका विषयमा कानुन अनुसारको अनुसन्धानको प्रक्रिया अगाडि बढिसकेको छ। बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त, असहाय वा 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको हकमा राष्ट्रिय परिचय पत्र नभए तापनि सेवा लिन बाधा नपर्ने व्यवस्था मिलाइएको छ। ज्येष्ठ नागरिकको विवरण सङ्कलन एवं कार्ड वितरणको सेवा दिँदा कार्यालयमा प्राथमिकता दिइएको छ। अभियानको रूपमा छनौट भएका जिल्लाहरूमा वडा वडाबाट कार्य वितरण एवं वितरण दर्ताको व्यवस्था मिलाइएको छ। व्यक्तिगत घटना दर्तामा एकपटक सच्याउन पाउने गरी व्यवस्था गर्न सुझाव प्राप्त भएको सम्बन्धमा यस विषयलाई सम्बोधन गर्न, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 संशोधन गर्न, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 सम्मानित सदनमा विचाराधीन रहेको छ। देशभरबाट 57वटा इलाका प्रशासन कार्यालय स्थापनाका लागि मागहरू आएका छन्। अर्घाखाँचीको सिद्धगङ्गाको डाँडामा इलाका प्रशासन कार्यालय स्थापना मागको सम्बन्धमा पनि उपलब्ध स्रोत र साधनका आधारमा प्राथमिकीकरण गरी क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। बागलुङ लगायतका विभिन्न जिल्लाबाट मागहरू आएका छन्। यसका बारेमा पनि सरकारले गम्भीरतापूर्वक हेरिराखेका छ। बाल सुधार गृहमा समस्याहरू देखिएका छन्। बाल सुधार गृहमा देखिएका समस्याहरूलाई सरकारले गम्भीरतापूर्वक लिएको छ र यसको उचित व्यवस्थापन गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्त्यमा माननीयजीहरूले उठाउनुभएका धेरै विषयमा गृह मन्त्रालयले माननीयजीहरूको भावना र गति अनुरूपकै काम गर्न खोजिरहेको तथ्यगत जानकारी मैले गराएँ। नेपालको संविधान तथा कानुनद्वारा प्रत्याभूत नागरिक स्वतन्त्रता, विधिको शासन, मानव अधिकार लगायत लोकतान्त्रिक मूल्य मान्यतालाई सम्मान गर्ने गरी कानुन कार्यान्वयनमा गृह मन्त्रालयका संयन्त्रहरू निष्पक्षतापूर्वक परिचालन गरिएको छ। वर्तमानमा मात्र नभई भविष्यमा यी कार्यहरूलाई निरन्तरता दिने र थप व्यवस्थित गर्ने मनसायले यस आर्थिक वर्षलाई गृह प्रशासनको सन्दर्भमा कानुनी र नीतिगत सुधारको वर्षको रूपमा लिई अभियानका रूपमा कामहरू भइराखेका छन्। नेपाल प्रहरी विधेयक, सशस्त्र प्रहरी बल नेपाल विधेयक, नेपाल नागरिकता दोस्रो संशोधन विधेयकहरू सम्मानित सदनमा टेबल भइसकेका छन् भने अध्यागमन, सङ्घ संस्था, जग्गा प्राप्ति लगायतका महत्त्वपूर्ण कानुनहरू कानुन मस्यौदाको निर्माणको क्रममा रहेका छन्। उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन गरी जनताले अनुभूत हुने गरी शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्ने दिशामा म र मेरो मन्त्रालय गम्भीर र संवेदनशील ढङ्गबाट काम गरिरहेको हुँदा मान्यजीहरूबाट आगामी दिनमा समेत यस्तै रचनात्मक सल्लाह र सुझावको अपेक्षा गरेको छु र मान्यजीहरूले उठाउनुभएका सबै विषयहरूका प्रति सरकार अत्यन्त संवेदनशील छ, गम्भीर छ र ती कार्यहरूका प्रति गम्भीरतापूर्वक सरकारको ध्यान आकृष्ट भएको छ। धन्यवाद। जय नेपाल।
सुशासन कायम नहुने विधेयकलाई हामीले सुशासन विधेयक भन्नुपर्ने अवस्था भयो। र कानुनमा सुविधा दिन नमिल्ने भए सरकारले अब पूर्व पदाधिकारी लगायतका कसलाई सुविधा दिएको भन्ने पनि यहाँ गृहमन्त्रीज्यूले भन्नुभयो। यो त अख्तियार लाग्ने विषय भयो नि। अब अख्तियार लाग्नुपर्ने विषय अख्तियार नलाग्ने भएपछि कसरी सुशासन कायम हुन्छ? र साथसाथै जनताबाट उठाइएको करबाट बनेको कोषलाई यसरी हामीले अख्तियार लाग्ने ढङ्गले कसले त्यो सुविधा दिएको हो, कसले लिएको हो, यसको एउटा छानबिन समिति बनाउनु जरुरी छ। अनि सुशासनमा जोड बल पुग्छ। र प्रधानमन्त्रीहरूले मन्त्रीसँग, मन्त्रीहरूले सम्बन्धित सचिवसँग, सचिवहरूले विभागीय प्रमुखसँग, विभागीय प्रमुखले कार्यालय प्रमुखसँग यो कार्य सम्पादन, यसले कहाँ सुशासन कायम हुन्छ? स्वयंसेवी भावना हुनु पर्यो पहिला। मलाई जनताले यो जिम्मेवारी दिएको हो, म यसरी काम गर्छु। प्रधानमन्त्री, मन्त्री, सचिव, विभागीय प्रमुख। प्रधानमन्त्रीसँग त्यो स्वयंसेवी भावना भयो भने मन्त्रीसँग हुन्छ, मन्त्रीहरूसँग भएपछि सचिवसँग हुने हो, सचिवहरूसँग भएपछि विभागीय प्रमुख र कार्यालयसँग हुने हो, अनि सुशासन कायम हुन्छ। अहिले कुन कार्यालयमा जनताले अब थप घुस नखुवाइकन काम लिन सक्ने अवस्था छ? सुशासनको कुरा गर्छौँ। 77 जिल्लामा सर्वे गर्नुहोला सरकारी कार्यालयहरूमा, कति गाह्रो छ जनतालाई। र साथसाथै अब गैर आवासीय नेपाली नागरिकता सम्बन्धी पनि आएको छ। यो विषय हामीले पुनरावलोकन गर्नु जरुरी छ। र यहाँ हाम्रो यो विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षाको पनि आएको छ। अब सुशासनमा सिंहदरबारमा कायम नभएपछि जिल्ला कार्यालय र स्थानीय तहमा कायम हुने अवस्था नहुने स्पष्टै छ। एकजना सचिवले सिंहदरबार भ्रष्टाचारको अखडा भनेर त बोलेकै हो नि। अब सचिवले बोलेपछि अब देश कहाँ पुग्यो होला? अब मन्त्रीज्यूहरूलाई त यो थाहा भएकै कुरा हो, अब प्रधानमन्त्रीलाई झन् थाहा हुने भयो। र यसकारण विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क गरेर आम जनतालाई सुसंस्कृत बनाएर सुशासन कायम गर्ने भनेर यहाँ लेख्नु उपयुक्त हुनेछ। र साथसाथै आर्थिक असमानताको कारण घरेलु हिंसा बढेको हो। यहाँ घरेलु हिंसा सम्बन्धी पनि आएको छ। यसको लागि रोजगारी दिनु पर्यो, नेपालीको सम्पत्तिको सीमाङ्कन हुनु पर्यो। अब लोभ छ यहाँ अनि हिंसा बढेको छ, त्यसकारण लुटपाट बढेको छ नि। अब यो घरेलु हिंसा यो खालि घर परिवारको झगडा होइन, लुटपाट पनि भइरहेछ। र साथसाथै कसुरजन्य सम्पत्तिको पनि आएको छ, त्यसलाई नियन्त्रण गर्न पनि सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने हुनु पर्यो। अब जस्तो सुकै कसुर गरे पनि पैसा सम्पत्ति थुपार्न पाउने रहेछ, अनि सुशासनको कुरा गरेर कहाँ हुन्छ? र साथसाथै भ्रष्टाचार बढेको बढै छ, सुशासन कसरी हुन्छ? र सिंहदरबारमा कर्मचारी थुपारेर स्थानीय तह र देशको विकास हुने छैन। अहिले सबै काजवा, सरुवा, बडुवा सबै सिंहदरबार, बारदाली बारदालीमा कर्मचारी, अनि कसरी सुशासन कायम हुन्छ? 77 जिल्लाको पालिकालाई विकास गरौँ, त्यसको त्यो यो बन्दोबस्त यो सुशासन विधेयकमा आएको छैन। र संसदमा उठेका विषयअनुसार काम गर्न सरकार नचाहने र सरकारले आफ्नो पार्टी कार्यकर्ता बन्नेहरूलाई मात्र न्यायाधीशमा नियुक्ति गर्ने, यो पनि त आएको छ नि। न्यायालय पनि अब स्वतन्त्र भएन, निष्पक्ष न्याय भएन भनेर जनताले यो गुनासो गरेको गरेछ। र अब स्वास्थ्य बिमाको पनि यहाँ उल्लेख छ। स्वास्थ्य बिमा अन्तर्गत जनताको उपचार गरेका अस्पतालहरूलाई 18 अर्ब भुक्तानी बक्यौता बाँकी छ। अब जनप्रतिनिधि र कर्मचारीको पारिश्रमिकबाट 1% कर उठाएर स्वास्थ्य बिमाको खर्च जुटाउने भन्ने आएको छ, तर 1 वर्ष 6 महिना लाग्छ अरे। तत्काल गर्नुपर्ने काम 6 महिना किन पर्खने? र यो बिमामा उपलब्ध औषधिको गुणस्तरको प्रश्न उठिरहेको छ र अनुगमन हुनु पर्यो प्रभावकारी। अब अनुगमनको नाममा फेरि उद्योगी
माननीय सदस्य, यहाँको समय सकिएको छ।
व्यापारीसँग कमिसन खाने, यो पनि सरकारले गर्नु भएन। र साथसाथै यहाँ निवृत्ति भरणको कुरा छ। अब ऋण लिएर अनुदान लिएर निवृत्ति भरण होइन, सम्पत्तिको सीमाङ्कन र त्यसमा प्रगतिशील कर लगाएर निवृत्तिभरणको बन्दोबस्त गर्नु पर्यो। अब विश्वविद्यालयको यहाँ भक्तपुर नगरपालिकाले 8वटा शैक्षिक संस्था सञ्चालन गरी 77 जिल्लाका 43,000 भन्दा बढी विद्यार्थीलाई कक्षा 11-12 देखि स्नातकोत्तरसम्म अध्ययन गराएको हुँदा ख्वप विश्वविद्यालय र यसको लागि सल्लाहकारीको 108 रोपनी जग्गा समेत नगरपालिकालाई प्रदान गर्ने भनेर यहाँ उल्लेख गर्नु उपयुक्त हुनेछ। धन्यवाद।
अब
भन्नुभयो होइन, सर्वोच्च अदालतको आदेश देखाई देखाई यो कानुन बनाउनु पर्छ भनेर मान्य सांसद हाम्रो प्रेम सुवालजीले पनि अघि राख्नुभयो। उहाँको छलफललाई मैले उहाँको मन्तव्यलाई सपोर्ट गर्दै त्यो त अख्तियार लाग्ने विषय हो, कानुन छैन भने त अहिलेसम्म दिनै पाउँदैन, त्यो त रोकेर यो अडिटर जेनरलले जफत गर्नुपर्ने कुरा हो। त्यसमा पनि मैले ध्यान आकर्षण गराएँ र सर्वोच्च अदालतकै यो आदेश अनुहार देखाएर यो कानुन चाहिया हो भनेर भन्ने हो भने प्रवासमा रहेका नेपालीहरूको मताधिकार सुरक्षित गर, यो कार्यान्वयन गर भनेर सर्वोच्चले त धेरैचोटि भनेको छ। अनि खै त त्यसमा चाहिने सुशासनको कानुन के त्यसमा चाहिँ सुशासन लागू हुँदैन र? त्यसकारण यो एनआरएनको जुन एनआरएन सिटिजनसिप संविधानले नै दिइसकेपछि यसमा भिसा लाउनु पर्ने भनेको त यो विरोधाभास भयो, यो दफा खारेज गर्नुपर्छ भनेर मैले त्यो संशोधन राखेको छु। नागरिक एप, यो मैले पहिला पनि भनेको, जबसम्म हाम्रो डेटा, हाम्रो तथ्याङ्क, हाम्रो PII personally be identifiable information PII भनिन्छ, त्यसलाई सुनिश्चित, त्यसको सेक्युरिटी, त्यो कहाँ स्टोर हुन्छ, कसले त्यसमा एक्सेस दिन्छ, प्रधानमन्त्री हुँदैमा हाम्रो सबै व्यक्तिगत कुरा हेर्नु मिल्ने हो कि होइन त, होइन? जबसम्म त्यसको लागि हामीले फाउन्डेसन तयार गर्दैनौँ त्यति बेलासम्म यो नागरिक एपलाई संस्थागत गर्ने भनेको चाहिँ नि हाम्रो डेटामा, नेपालीहरूको डेटामा चाहिँ नि एउटा ह्याकरलाई आनन्दले सबै झन् एउटा ठाउँमा ल्याएर ह्याक गर भन्नको लागि सुनिश्चित गरिदिया जस्तो हुन्छ। अहिले पनि तपाईँले कुरा गर्नुहुन्छ भने सिआइबीसँग अथवा एथिकल ह्याकिङ गराउन भन्दाखेरि मान्छे मान्दैनन्। हाम्रो डेटा सेक्योर कति छ, हाम्रो वेबसाइटहरू कति सेक्योर छ, छैनन्। यस्तो बेलामा हामीले नागरिक एपलाई जबसम्म, मेरो थप दफा चाहिँ के छ भन्दाखेरि मैले राखेको संशोधनमा जबसम्म डेटा सेक्युरिटी, नागरिक एपलाई संस्थागत त्यति बेला मात्रै गरिनेछ जबसम्म हाम्रो डेटाको सेक्युरिटीको सुनिश्चितता हुँदैन त्यति बेलासम्म चाहिँ नि गर्नु हुँदैन। त्यसपछि एकदम महत्त्वपूर्ण, शिक्षकहरू अहिले सडकमा छन्, शिक्षकहरूको निवृत्तिभरणको पनि एउटा दफा छ, त्यो चाहिँ नि मैले मान्यज्यूलाई सोध्न चाहेँ, किनभने शिक्षकहरूको प्रश्न छ यो निवृत्तिभरण लागू चाहिँ नि कुन ब्याचदेखि हुन्छ, कुन इयरदेखि हुन्छ भनेर, 75 सालदेखि हुन्छ कि हुँदैन, त्यसमा स्पष्ट मैले त्यसमा मान्य मन्त्रीज्यूको लाई सोध्न पनि चाहेँ त्यो कुन सालदेखि चाहिँ नि सुरुवात हुन्छ भनेर।